दर्शकवृन्द, यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। के तपाईँ पनि ग्यास्ट्रिक लागेर हैरान हुनुहुन्छ? अहिलेको समयमा ग्यास्ट्रिक नलाग्ने मान्छे त कमै होला, तर आज तपाईँले यस्तो भिडियोमा आइपुग्दै हुनुहुन्छ। यो भिडियो हेर्नुभयो भने तपाईँ ग्यास्ट्रिकबाट अहिले नै निर्मूल हुनुहुन्छ। यो घरेलु पद्धति छ, एकैछिन हेर्नुहोस् है त।
नेपालमा हुँदाखेरि चाहिँ मलाई कस्तो धेरै ग्यास्ट्रिक थियो कि, अनि खाएको खानेकुरा चाहिँ सबै मासतिर फर्केर आउने, अनि जलन हुने, अमिलो पानी आउने, एकदमै धेरै गाह्रो हुन्थ्यो। जापान आएपछि त झन् यति धेरै बढ्यो कि यहाँ एकदमै झटझट हान्ने, अनि यो बङ्गाराहरूमा हान्ने, यो दिमाग हान्ने, एकैचोटि मर्छु जस्तै हुन्थ्यो कि। अनि त्यही भएर हस्पिटल गएको, पेटमा त किरै परिसक्यो अरे क्या ग्यास्ट्रिकले गर्दाखेरि, पाइप हालेर हेरेको थियो हस्पिटल जाँदाखेरि। अनि औषधि दिएको थियो, त्यो औषधि खाउन्जेल चाहिँ बिसो हुने, अनि भोलिपल्टैबाट फेरि उस्तै कि, औषधि सकेपछि भोलिपल्टैबाट उस्तै। अनि मैले चाहिँ लौ भएन भनेर मैले खानेकुराहरू कन्ट्रोल गर्न थालेँ कि। जस्तै अब मैले ग्यास्ट्रिकै सन्चो पार्छु भनेर गरेको त होइन, तर म बच्चा भएर मोटा थिएँ। अनि त्यसपछि मैले के अरे अनि वेट लस गर्नतिर थालेँ कि। अमिलो, पिरो, चिल्लो, नुनिलो, बाहिरको जङ्क फुडहरू केही पनि नै खाइनँ, चिनी जन्ने कुरा त झन् केही पनि खाइनँ। त्यस्तो गर्दा चाहिँ मेरो ग्यास्ट्रिक चाहिँ एकदमै जिरो भएको छ। अहिले पनि मैले चिनी भएको कुराहरू खाएँ भने, मलाई दाल भात तरकारी जे खाँदा, अमिलो पिरो जे खाँदा पनि केही हुन्न, चिनी भएको कुरा खायो भने चाहिँ अनि मलाई ग्यास्ट्रिक सुरु होला होला जस्तो हुन्छ कि। अनि हामीलाई ग्यास्ट्रिक बिसो पार्न एकदमै धेरै आवश्यक पर्ने भनेको चाहिँ हामीले खानाहरू खाँदा खाँदै चाहिँ पानी पिउनु हुँदैन है। मैले चाहिँ एकदमै धेरै पानी पिउँथेँ कि, खाना खाइरहेछ, दुई तिन गाँस पानी खाना खायो अनि एक बोतल पानी खाइदिने कि, त्यस्तो बानी थियो, एकदम पानीको क्रेभिङ हुने कि, खाना खाँदा खाँदै चाहिँ एकदमै मुख सुके जस्तो हुन्थ्यो। अनि त्यो पानी पनि एकदमै खान छोडिदिने, बन्द, खाना खानुभन्दा 1 घन्टा अगाडि खाना खाएको 1 घन्टा पछि खाने पानी होइन। अनि यसरी जिरा ज्वानो पानी, के अरे जिरा ज्वानो बेसार पानी बनाएर घरमै, अब आफूले घरमै बनाएको बेसार है, त्यो खाँदाखेरि पनि मलाई यस्तो ग्यास्ट्रिक हुन्थ्यो कि अहिले त केही खाँदा पनि ग्यास्ट्रिक हुँदैन मलाई होइन। अनि मैले वेट लस गर्दाखेरि चाहिँ के अरे खानाहरू केही पनि खाँदैन थिएँ, ओट्स खान्थेँ बिहान, अनि स्याउ, ड्राई फ्रुट्स, दुध मिसाएर दिउँसो फलफुल खान्थेँ, बेलुका सलाद खान्थेँ र त्यत्तिकैमा सुत्थेँ। पानी एकदमै 3 लिटर, 3.5 लिटर पिउँथेँ म, धेरै पनि पिउन सक्दिनँ कि त्योभन्दा धेरै। अनि त्यसपछि त्यही कारणले चाहिँ मेरो ग्यास्ट्रिक चाहिँ जिरो भएको। अहिले सेकेन्ड टाइम चाहिँ मलाई फेरि बेबी पेटमा आइसकेपछि ग्यास्ट्रिक भएको थियो। अनि त्यसपछि अनि मलाई चाहिँ नर्मली एकदमै धेरै ग्यास्ट्रिक हुने मान्छे हो कि म, मेरो खानदान खलकै सबै ग्यास्ट्रिक पीडित हो कि। अनि अहिले चाहिँ मलाई ग्यास्ट्रिक कसरी बिसो भयो भने खाना खाने, दाल भात तरकारी अचार अमिलो पिरो सबै खान्छु, तर एकदमै अरू बेला खाने भातभन्दा आधी खान्छु होइन, आधी खान्छु। अनि पानी चाहिँ एकदमै खाना खाने बेलामा खाँदिनँ। अनि खाना खानुभन्दा अगाडि 1 घन्टा अगाडि बिहान उठ्ने बित्तिकै यो गिलास खै यसमा आधा लिटर जान्छ, 500 एमएल जान्छ होइन। यो गिलासले एक गिलास तातो पानी खान्छु बिहान उठ्ने बित्तिकै खाली पेटमा। अनि त्यसपछि खाना खान्छु पछि अब 10-11 बजे, 12-1 बजे खाना, 12 बजीतिर, अब जापानमा त 11-12 बजे खाना खाइन्छ नि त, त्यतिखेर खाना खाइसकेपछि अनि त्यसपछि दिउँसो मैले अब फलफुलहरू त्यस्तै खान्छु होइन। अनि बेलुका सुत्ने बेलामा नि 5 बजे, 5:30 बजे, 6 बज्नुभन्दा अगाडि नै आधा पेट भात खान्छु। अनि त्यसपछि सुत्ने बेलामा चाहिँ यस्तै गरी जिरा, ज्वानो, बेसार अनि पानी आफूले आफ्नो इच्छाले बनाएर खाए नि भयो, नखाए नि भयो। तर ग्यास्ट्रिक हुनलाई मेन भनेको चाहिँ चिनी भएको कुरा खाँदै नखाने। अनि त्यसपछि खाना पनि आधी खाने, पानी पेल्नुपर्छ, बेसरी पानी खानुपर्छ। जरैदेखि जान्छ कि ग्यास्ट्रिक, जरैदेखि। मलाई चाहिँ अहिले ग्यास्ट्रिक छैन नै कि, एकदमै छाती दुख्ने मान्छेलाई अहिले मलाई छैन नै कि, ग्यास्ट्रिकै छैन।
पक्कै पनि दर्शकवृन्द, यस्तो काम लाग्ने भिडियो चाहिँ अरू माझ पनि पुगोस्, एक सेयर जरुर गर्नुहोला। धन्यवाद।